त यो सुटिङ गर्ने बेलाभन्दा पहिले जब दाइले भेटेर स्क्रिप्ट सुनाउनु भयो त्यतिखेर नै राम्रो लागेर होइन, एउटा सामाजिक विषयवस्तु भएको हुनाले नै मैले काम गर्न रेडी भएको हुँ, हुन्छ भनेको हुँ। त्यसपछि काम गरिसकेपछि र आज आएर दर्शकहरूले दिनुभएको सल्लाह सुझाव सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
ल ल ल ल ल गर्छु। बुद्धि दाइलाई सोध्छु एउटा।
मैले मेरो घर परिवार, मेरो आमाको जीवन, मेरो आफ्नो जीवन र स्कुले जीवन सबै कुराहरूलाई फेरि एकचोटि रिमाइन्ड गरेँ होइन। सुषमा जस्तो छोरी होइन सकेसम्म।
ल
प्रेम दाइ, यो फिल्मलाई चाहिँ अलिकति होच्याउन नै खोजिएको थियो होइन, यस्तो फिल्म पनि चल्छ र भन्नेहरू पनि थियो, तर आजको यो हाउसफुलले चाहिँ साबित गर्दा चाहिँ गुरुआमा पनि राम्रो फिल्म बनाएछ है भनेर कतिको खुसी हुनुहुन्छ दाइ तपाईँ?
हजुर, म एकदम खुसी छु बहिनी। मलाई के यसले प्रमाणित गरिदियो भने फिल्म पैसाले चल्दैन, फिल्म चल्नको लागि कन्टेन्ट चाहिन्छ भन्ने कुरो रहेछ। आज मलाई विश्वास पनि भयो र हामीले कन्टेन्टमै विश्वास गरेर नै प्रमोसन गरेका थियौँ।
त्यो त आफ्नो मनमा त गुनासो भइरहन्छ, तर पनि त्यो पलको लागि, त्यो समयको लागि, त्यो क्यारेक्टरको लागि ठिकै हो जस्तो लाग्छ।
ओके ओके, अब हजुरको क्यारेक्टरको पनि निकै चर्चा भयो बाहिर होइन, कस्तो रह्यो आजको दिन? दर्शकहरूले भेट्दै गर्दा के भन्नुभयो हजुरलाई?
दर्शकहरूबाट चाहिँ एकदमै धेरै पोजिटिभ रेस्पोन्सहरू आएको छ,
अह
एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ। अब आउने दिनहरूमा काम गर्नुको लागि थप हौसला मिलेको छ।
ओके दाइ।
ओके ओके, अब प्रेम सरको चाहिँ अब एकदम धेरै डक्टरको चाहिँ अभिनय एकदम राम्रो लाग्यो, खतरा भन्ने कुरो आइरहेछ होइन। अलिकति कस्तो पाइरहनु भएको छ यो फ्यानहरूको, दर्शकहरूको मायालाई चाहिँ? यतातिर
दर्शकहरूले भक्कानिँदा, दर्शकहरू रुँदै गर्दा मैले पनि यस्तो फिल्म बनाएछु भन्दै आफैलाई आँखाबाट रस आयो। खुसी छु म यो माया, यो साथको लागि। एउटा हल मात्रै होइन, देशैभरका हलहरू आज हाउसफुल भएका छन्। एकदम ह्याप्पी छु। जुन शब्दमा मैले एउटा, जुन स्टोरीमा मैले एउटा स्क्रिप्ट लेखेँ, त्यो स्क्रिप्टले मलाई साथ दियो। म ह्याप्पी छु र अरू के भन्नु र, म बोल्नै सकिनँ।
ओके
भावुक हुनुभएको क्या हो? भावुक हो?
बनाएँ।
ओके, अब टिका दिदी, अब गुरुआमाहरूलाई कतिको सम्झिनु भयो अथवा गुरुबाहरूलाई अथवा स्कुले लाइफ कतिको मिस भयो तपाईँलाई यो चलचित्र हेरेर निस्कँदै गर्दा र आज पहिलोपटक दर्शकहरूलाई चाहिँ यसरी भेट्दै गर्दा?
मलाई त यो सुटिङ गर्ने बेलाभन्दा पहिले जब दाइले भेटेर स्क्रिप्ट सुनाउनु भयो त्यतिखेर नै राम्रो लागेर होइन, एउटा सामाजिक विषयवस्तु भएको हुनाले नै मैले काम गर्न रेडी भएको हुँ, हुन्छ भनेको हुँ। त्यसपछि काम गरिसकेपछि र आज आएर दर्शकहरूले दिनुभएको सल्लाह सुझाव सुन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
ल ल ल ल ल गर्छु। बुद्धि दाइलाई सोध्छु एउटा।
मैले मेरो घर परिवार, मेरो आमाको जीवन, मेरो आफ्नो जीवन र स्कुले जीवन सबै कुराहरूलाई फेरि एकचोटि रिमाइन्ड गरेँ होइन। सुषमा जस्तो छोरी होइन सकेसम्म कोही पनि त्यसरी गलत बाटोमा नलागोस्, लागिसके पनि उसले जसरी आफूलाई सुधार्यो त्यसरी नै छिट्टै आफूलाई सुधारोस् भन्न चाहन्छु।
ल
ओके,
ओके, प्रेम सरलाई चाहिँ अलिकति आँखामा आँसुहरू छचल्कियो, यो बेला चाहिँ के कुराले चाहिँ एकदम धेरै भावुक बनायो तपाईँलाई? खुसीको आँसु या यो पीडा के छ मनमा?
यो खुसीको आँसु सर।
खुसीको आँसु
मैले जब धोका यो स्ट्रगल गर्दा थिएँ नि, 5 वर्षको स्क्रिप्ट हो
छ।
र मेरो इन्टरनल हाम्रो प्रमोसन पनि इन्टरनल भएको थियो, बाहिर देखाएको त्यो थिएन। जस्तै इन्टरनल हाम्रो एउटा जो हामी अल नेपाल भिजिटमा थियौँ, त्यो प्रमोसन भयो भने चाहिँ आज दर्शकले साथ दिनुभएको छ र गुरुआमाले साथ पाएको छ। त्यसको लागि मेरो खुसीको आँसु हो। र मैले सोचेको थिइनँ हामी जस्तो मान्छेलाई पक्कै साथ दिनु होला गुरुआमाले, तर प्रत्येक विद्यालय विद्यार्थी अभिभावकज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँले साथ दिनुभयो, गुरुआमालाई मन पराइदिनु भयो। अझै हामीलाई तपाईँको भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ, सयौँ दिनसम्म आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु होइन।
सयौँ दिन त होइन होला,
गुरुआमा सयौँ दिन पनि चल्नु सक्छ नि त
भन्न चाहन्छु।
दाइले चाहिँ रोएको मान्छेलाई हँसाइदिइहालेको हो क्या।
होइन र? हजुर। ओके ओके, टिका सानुजीलाई चाहिँ
म अगाडि नै आए पनि सानै छु कि अब।
दाइ, प्रेम दाइ, यो फिल्मलाई चाहिँ अलिकति होच्याउन नै खोजिएको थियो होइन, यस्तो फिल्म पनि चल्छ र भन्नेहरू पनि थियो, तर आजको यो हाउसफुलले चाहिँ साबित गर्दा चाहिँ गुरुआमा पनि राम्रो फिल्म बनाएछ है भनेर कतिको खुसी हुनुहुन्छ दाइ तपाईँ?
हजुर, म एकदम खुसी छु बहिनी। मलाई के यसले प्रमाणित गरिदियो भने फिल्म पैसाले चल्दैन, फिल्म चल्नको लागि कन्टेन्ट चाहिन्छ भन्ने कुरो रहेछ। आज मलाई विश्वास पनि भयो र हामीले कन्टेन्टमै विश्वास गरेर नै प्रमोसन गरेका थियौँ, खटेका थियौँ। आज हाम्रो कन्टेन्टलाई दर्शक सबैले मन पराइदिनु भएको छ, अझै मन पराउनुहुन्छ, खुसी छु म।
दुईवटा ठुलो चलचित्रसँग भिड्दैछ गुरुआमा, अलिकति सानो चलचित्र भनेर हेपिएको थियो, के छ, के भन्नुहुन्छ यो विषयमा?
ठिकै छ। होइन, अब खै त्यो त उहाँलाई थाहा होला, मलाई थाहा भएन।
अह
मैले भनिसकेको थिएँ हामी कन्टेन्टमा विश्वास छौँ।
हाम्रो कन्टेन्ट राम्रो छ, दर्शकलाई मनपर्छ भनेको थियौँ। आजको रिभ्यूले अझ पक्का जानेछ।
ओके बुद्धि दाई, अब अरू दुईवटा चलचित्रसँग गुरुआमा भिड्दैछ आजबाट होइन, तीनवटा चलचित्र हलमा लाग्दैछ, डर कतिको थियो त दाई सुरु सुरुमा?
भिड्दैछ भन्ने चाहिँ त्यतिमा विश्वास गरेन, एकैपटक लाग्दैछ। त्यो चाहिँ स्वादको लागि सबैलाई चोइसको हिसाबमा पनि अप्सन पाइयो, म कुन चलचित्र हेर्न चाहन्छु भन्ने दर्शकहरूको लागि पनि चान्स पाइयो, म यो चाहन्छु भन्नलाई। अनि जनराको हिसाबमा फरक फरक, तिनटै फरक भएको हुनाले, सब्जेक्टको हिसाबमा फरक भएको हुनाले ढुक्क थियो। गुरुआमा पनि एउटा छुट्टै आफ्नो एकदम हामीले आफूले भोग्दै आएको बाल्यकाल र अहिलेको जुन भविष्यको कर्णधारहरूलाई चाहिँ कसरी चाहिँ हामीले सुधार्न सकिन्छ, कसरी सही ट्र्याकमा ल्याउन सकिन्छ भन्ने सब्जेक्ट भएको हुनाले ढुक्क थियो।
ओके,
तर हात गलिसक्यो हजुरको।
हस्
हाम्रो उहाँ पनि कलाकार हुनुहुन्छ।
गुरुआमा चलचित्र चल्दैछ, ल तपाईँ पनि आउनु। कसैलाई
हस्, thank you. ल ल, जाउँ जाउँ।
दर्शकलाई के भनिदिनु पर्यो ल?
गीतबाट, गीतबाट,
गीत, ए ए ए गुरुआमा, ए क्यामेरा नछेकाउनु।
दर्शकलाई फिल्म हेर्नु होइन, एकैछिन यो
एकदम मलाई मेरो टिचरको याद आयो मलाई त।
हो, ओके, कस्तो लाग्यो दाइ?
एकदमै राम्रो लाग्यो।
स्कुल लाइफ कतिको मिस गर्नुभयो? गरियो है। ओके, कस्तो लाग्यो? कस्तो लाग्यो? के चिजले मन छोयो? सन्देशमूलक छ है। ओके, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? स्कुल लाइफमा कुटाइ खाएको कतिको याद आयो? रुनै आयो है। कस्तो लाग्यो?
विद्यार्थी शिक्षक दुवैजना आएर
हेर्नै पर्ने फिल्म। ल। अह, कस्तो लाग्यो? कस्तो लाग्यो? स्कुल लाइफ कतिको मिस भयो है? कस्तो लाग्यो? आँसु आयो? ओ my God, कस्तो लाग्यो? कतिको मन छोयो? मन छोयो है। कस्तो लाग्यो? अह, कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो, स्कुल लाइफ याद आयो। अनि एउटा चाहिँ डाइरेक्सन चाहिँ अलिकति राम्रो भएको हुन सक्थ्यो योभन्दा।
ए हजुर, thank you so much. कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? धेरै राम्रो। पार्ट टू चाहियो? ओ my God, school life कतिको मिस भयो दाइ? स्कुल लाइफ कतिको मिस भयो?
धेरै मिस भयो नि अब।
अह, कस्तो लाग्यो? हजुर,
विद्यार्थीले।
ओके, हस्, thank you. कस्तो लाग्यो? कस्तो लाग्यो? ओके, कस्तो लाग्यो सर?
एकदम राम्रो, एकदम धेरै राम्रो लाग्यो।
धेरै राम्रो, मार्मिक छ, समाजलाई सन्देश दिने खालको छ, राम्रो छ,
एकदमै राम्रो छ। विद्यार्थीप्रति हुने शिक्षकको भूमिका एकदमै राम्रोसँग एकदम राम्रो मनैदेखि हामीले एकदमै भित्री मनदेखि धन्यवाद।
हजुर। गुरुआमालाई के भन्न चाहनुहुन्छ आज? हजुर,
फेरि पनि हामीलाई पार्ट टू चाहिन्छ। धन्यवाद।
हस्, thank you so much.
एकदम अहिलेसम्म यस्तो फिल्मै हेरेको थिइनँ मैले।
आहा,
यस्तो फिल्मै मैले अहिलेसम्म हेरेकै थिइनँ। सम्पूर्ण गुरुहरूले हेर्न पर्ने रहेछ अझै।
ओके,
र हाम्रा छोराछोरीले यो अत्यन्तै हेर्नुपर्ने। र म अलिकति थोरै पछाडि आएँ होइन, समय पुगेन मलाई फर्स्टबाट हेर्ने। फेरि नेक्स्ट हेरेर तपाईँहरूलाई अझै धेरै प्रतिक्रिया दिन्छु। र उहाँको रोल डाक्टर प्रेम, टिका सानु र गुरुआमाको रोल एकदम मन पर्यो। फेरि उहाँले अझै नयाँ फिल्म छिटो तत्कालै यस्तो यसलाई चाहिँ पार्ट 2 पनि चाहियो।
ओके ओके, के चिजले मन छोयो तपाईँको?
म त गुरुआमा र म टिका सानुले एकदम सङ्घर्ष गरेको, उहाँलाई धेरै यातना दिएको, उहाँलाई धेरै यातना दिएको गाउँमा, र उहाँले छोरी हुर्काउँदा धेरै सङ्घर्ष,
हजुर हजुर, ओइ भाइ पछाडि जान।
छोराछोरी हुर्काउन धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। म पनि आमा हो, त्यो मलाई थाहा भएकै कुरा हो।
ओके
तर उहाँले गर्नुभएको त्यो रोल एकदम मन पऱ्यो कि सबैले हेरिदिनु होला र सम्पूर्ण देशभरिका शिक्षकहरूले अझै हेर्न चाहिँ जरुरी छ।
ओके,
स्कुलको कति याद आयो तपाईँलाई?
मलाई त धेरै आयो नि, त्यो भनिसकेकै छैन। मैले यहाँ भन्दै गर्दा मेरो नारायणी मेरो गुरुलाई नै सम्झन चाहेँ।
के गरे के?
जनहित माविको उच्च जनहित माविको सम्पूर्ण गुरुहरूलाई सम्मान गर्ने Narayani madam, Narayan sir, Shiv sir, Gopal सरहरूलाई पनि सम्झना एकदम गरेँ। मेरै बुवा गुरु हुनुहुन्थ्यो होइन, मेरै बुवालाई पनि सम्झन चाहेँ।
हजुर हजुर,
दिदी तपाईँ कस्तो स्टुडेन्ट हुन्थ्यो, कति कुटे खानुहुन्थ्यो तपाईँ स्कुलमा चाहिँ?
मैले पिटाइ चाहिँ खान्दिनँ कि, पिटाइ चाहिँ खान्दिनँ, कहिलेकाहीँ उठाइदिनुहुन्थ्यो सजाय
ज्ञानी स्टुडेन्ट हो तपाईँ?
कोहीले मात्र हो गाली खाएको होइन
दिनको लागि। हजुर, गाली चाहिँ खान्दिनँ मैले, पिटाइ चाहिँ खान्दिनँ कि, कहिले पनि खाएन।
है?
हस्, thank you so much. अब हामी कलाकारहरूसँग जोडिँदैछौँ।